दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म न्यु रोडको विशाल बजार आसपास क्षेत्रमा छु र विशाल बजारको आसपास क्षेत्रमा छु, जुन बालेन शाह मेयरले, काठमाडौँ मेयरले चाहिँ न्यु रोडको फुटपाथ चाहिँ फराकिलो बनाउनु पर्छ भनेर भनिराख्नु भएको थियो। र अहिले चाहिँ विशाल बजारबाट इन्द्रचोक आउने ठाउँसम्मको बाटो चाहिँ तपाईँको फुटपाथ चाहिँ फराकिलो बनाउने कार्य भइरहेको छ भने केही हदमा काम रोकिएको भनिएको थियो र पनि अहिले तपाईँको बिजुलीको काम र अन्य ढलुहरूको काम चाहिँ भइरहेको अवस्था छ न्यु रोड आसपासमा। र तपाईँले देख्न सक्नुहुन्छ न्यु रोडमा धेरै नै भिडभाड, दिनमा लाखौँ जनसङ्ख्याले चाहिँ हिँड्ने बाटो एकदमै साँघुरो थियो, एकले अर्कोलाई ठोक्किने र एकले अर्कोलाई घचेटेर हिँड्नुपर्ने थियो भने अहिले चाहिँ बालेन शाहले एकदमै फराकिलो बाटो बनाउँदै हुनुहुन्छ र धमाधम निर्माण कार्य चाहिँ भइरहेको छ बालेन शाहको पनि। तपाईँ अहिले हेर्दै हुनुहुन्छ दीप टिभी नेपालमा र मैले तपाईँलाई देखाइरहेको छु न्यु रोड आसपासको बाटोहरू, फुटपाथ, जुन चाहिँ फुटपाथ पहिला एकदमै साँघुरो थियो भने अहिले चाहिँ फराकिलो बनाउने कार्य सुरु भइरहेको छ बालेन शाहको पनि। तपाईँहरू देख्नुहुन्छ अहिले बन्दै गरेको छ। यी बाटोहरू मैले तपाईँहरूलाई देखाउँदैछु र बालेनको काम चाहिँ रोकेको छैन, बालेन शाहले चाहिँ निरन्तरता दिइराख्नु भएको छ भने उहाँले सफल पनि हुनुभएको छ न्यु रोडको फुटपाथ बढाउनुको लागि र एकदमै जनतालाई सुविधा दिनुको लागि उहाँ सफल पनि हुनुहुन्छ। किनभने तपाईँलाई मैले देखाइरहेको छु यो न्यु रोडको बाटो र तपाईँहरूले देख्नुहुन्छ अहिले चाहिँ निर्माण कार्य भइरहेको छ भने अब केही समयमा नै तपाईँहरूले चाहिँ फराकिलो बाटोमा एकले अर्कालाई नछोइकन नठोकिकन हिँड्न पाउनुहुनेछ भने यो कामको लागि चाहिँ बालेनलाई एकदमै सल्युट गर्न चाहन्छौँ हामी दीप टिभी नेपाल परिवार। र तपाईँहरूलाई देखाउँदैछु म देखाउँदैछु तपाईँलाई न्यु रोडको वरपर हेर्न सक्नुहुन्छ तपाईँले। अहिले पनि बाटो एकदम साँघुरो छ, भिडभाड त्यस्तै भइरहेको छ, एकले अर्कोलाई ठोकेर हिँड्नुपर्ने अवस्था छ भने बाटो बन्दैछ, सायद लगभग दसैँसम्म बाटो बनिसक्छ होला। र यो बाटो एकदम फराकिलो, फुटपाथ फराकिलो बन्दैछ र बाटो पनि अलिक सानो बन्दैछ, गाडीहरू चार पाङ्ग्रे कुद्ने ठाउँ अलि सानो बाटो बन्दैछ भने जनतालाई हिँड्नुको लागि, हिँडडुल गर्नुको लागि चाहिँ एकदमै सहज बनाउँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ न्यु रोडको यो बाटोलाई भने न्यु रोडमा बालेन शाहको डोजर पनि रोकिएको छैन, उहाँको डोजर कन्टिन्युस चलिरहेकै छ र बालेनको डोजर रोकिनेवाला पनि छैन, किनभने नामै काफी छ तपाईँको बालेन शाहले। मैले तपाईँलाई देखाइरहेको छु यो चाहिँ इन्द्रचोक साइडपट्टिको हो भने बालेनको डोजर रोकिएको छैन, बालेनको डोजरले चाहिँ कन्टिन्युस काम गरिरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। दर्शक पनि म तपाईँहरूलाई देखाइरहेको छु, यसै ठाउँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो अब कस्तो चाहिँ बन्ला न्यु रोडको फुटपाथ भने अनि अन्य ठाउँहरूको फुटपाथ पनि त्यस्तै बन्नुपर्ने अवस्था देखिएको छ, किनभने पब्लिक धेरै हिँड्ने ठाउँमा बाटो फुटपाथ एकदमै साँघुरो र रोड अब नेपालको रोड त त्यस्तै नै हो जहाँ पनि, र पब्लिक हिँड्ने चाहिँ एकदमै साँघुरो छ भने अन्य नेपालको काठमाडौँको अन्य भागहरूमा पनि यसरी नै फुटपाथ फराकिलो बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। र अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले यो विशाल बजारपट्टिको भागमा पनि धमाधम काम भइरहेको छ र बालेन शाहको डोजर पनि रोकिएको छैन, किनभने नामै काफी छ बालेन शाहको डोजर। अब कम्पनीले पनि कुन दिनबाट त्यस्तै निकाल्न सक्ला बालेन डोजर भनेर। अहिले हामीले चाहिँ बालेन शाहको डोजर भनिरहेको छौँ भने यहाँ चाहिँ भित्री भागको पाइप लाइनको कामहरू भइरहेको देख्न सक्नुहुन्छ तपाईँले। न्यु रोडमा धमाधम काम भइरहेको छ र फुटपाथमा हिँड्ने पर्यटकहरू पनि एकदम खुसी हुनुहुन्छ, किनभने फराकिलो रोड र चौडा रोडमा हिँड्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द यो बाटो पनि अहिले म देखाइरहेको छु तपाईँलाई फेरि पनि न्यु रोडकै आसपासको एरिया। दर्शकवृन्द तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दीप टिभी नेपालमा बालेन शाहको डोजर चलिरहेको छ न्यु रोड आसपासमा। तपाईँहरूलाई देखाइरहेको छु म शनिबारको दिन पनि बालेन शाहको डोजर पनि रोकिएको छैन, चलिरहेको नै छ। बालेनको काम निरन्तरता चलिरहेको नै छ। विभिन्न बाधा अवरोध आए पनि उहाँले चाहिँ आफ्नो काम र आफ्नो अडिग रोक्नु भएको छैन भने तपाईँहरू देख्दै हुनुहुन्छ यो न्यु रोडको विशाल बजार अगाडिको बाटो हो, जहाँ चाहिँ त्यहाँ ढल खन्ने र पोलहरू गाड्ने कार्य भइरहेको छ भने तपाईँहरूलाई अहिले म लाइभ प्रत्यक्ष देखाइरहेको छु विशाल बजारको आसपासको एरियाबाट। र बालेन शाहको जुन यो काम छ, जुन बालेन शाह आफूप्रति एउटा जुन निडर छ, उहाँले गर्न खोजेको कामहरूको लागि एकदमै हामी एप्रिसिएट गर्छौँ। किनभने यो न्यु रोडको बाटो पहिला एकदमै साँग्रो र एकदमै हिन्डुल गर्नुको लागि एकदम अप्ठ्यारो बाटोहरू थियो भने अहिले चाहिँ भटाभट फराकिलो बाटो बन्दैछ र जनताहरूलाई पब्लिकहरूलाई हिँड्नुको लागि चाहिँ आवजावत गर्नुको लागि चाहिँ एकदम सजिलो बनाइएको छ। यो हो विशाल बजार एरियाको बाटो र तपाईँहरूलाई म एकछिनमा देखाउने छु। र जुन यतापट्टि बनिरहेको बाटो छ, अब त्यसपछि हेर्न सक्नुहुन्छ विशाल बजारको न्यु रोड अगाडिको भिडभाड देख्न सक्नुहुन्छ। यति साँग्रो बाटोमा यति धेरै मान्छेहरू हिँडिराख्नु भएको छ भने हेर्नुहोस् कति गाह्रो र कति अप्ठ्यारो छ यो बाटोहरू। मान्छे सडक पेटीबाट हिँड्ने ठाउँ नभएर तपाईँको चाहिँ बाहिर पेटीभन्दा बाहिर रोडबाट हिँडिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ न्यु रोडको। र पार्किङको जुन पहिला एकदमै अस्तव्यस्त थियो यो बाटो भने अहिले बालेन शाहले चाहिँ पेटीहरूमा चाहिँ रेलिङ लगाएर बार हालेर एकदमै काठमाडौँ न्यु रोडको सुन्दरता बढाइदिनु भएको छ भने तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ तपाईँको न्यु रोडबाट न्यु रोड गेट जाने बाटोपट्टिको देख्न सक्नुहुन्छ। पिपल बोर्ड साइडको अहिले म भूगोल पार अगाडि छु। भूगोल पारबाट तपाईँहरूले देख्न सक्नुहुन्छ कति अस्तव्यस्त छ यो बाटो अझै पनि भनी देख्न सक्नुहुन्छ। शनिबारको दिन हो यो। शनिबार भएको कारणले गर्दा अलिक भिडभाड बढी नै छ र साथसाथै तपाईँहरूले देख्न सक्नुहुन्छ यो न्यु रोड विशाल बजार साइडपट्टि भयो भने यो तपाईँको भूगोलपार पिपल बोर्ड साइडको भयो। तपाईँहरू देख्न सक्नुहुन्छ सिँढीमा यतापट्टिको बाटो पनि अझ बन्न सकिएको छैन र तपाईँको देखाइरहेको छु म तपाईँलाई प्रत्यक्ष न्यु रोड आसपास क्षेत्रबाट। र तपाईँले अहिले देखिरहनु भएको छ यो न्यु रोडभित्रको बाटो हो भने धेरै नै भिडभाड छ पब्लिकको। र तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यो बाटो हो न्यु रोडको। न्यु रोडमा कति भिडभाड छ, दिन प्रतिदिन नै पब्लिकको चाप बढ्ने ठाउँ हो भने यो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पहिला पार्किङको एकदमै अस्तव्यस्त पार्किङ, जहाँ पाए त्यहाँ पार्किङ हुन्थ्यो भने अहिले तपाईँ यो रोड चाहिँ खाली देख्न सक्नुहुन्छ, पार्किङ कतै पनि राखिएको छैन। र अहिले चाहिँ यो न्यु रोडको सुन्दरता अझ धेरै बढेको छ पार्किङ हटेर। यो ठाउँमा जहाँ मैले देखाइरहेको छु यो पार्किङ एकदमै अस्तव्यस्त पार्किङ हुने ठाउँ हो भने अहिले